मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
Who are you नभन्नु रे, बरु मरणासन्न हुने गरी कुट्नु उन्मुक्ति पाइन्छ भनेर लेख्न थाले।
होइन, अब यो नेपालमा नि जेलाई ट्रोल बनाए पनि हुन्छ, जसरी व्याख्या गरे पनि हुन्छ, जसरी लिए पनि हुन्छ, होइन? त्यस्तै छ। अब यो युवा सङ्घ भनेर चाहिँ त्यो काण्डको कुरा गर्नुभयो होला। युवा सङ्घले पुलिसलाई कुट्यो।
युवा सङ्घ होइन, अनेरास्ववियु हो, युवा सङ्घ नभन्नु न, फेरि अहिले अर्कोतिरबाट आउँ।
ए, अनेरास्ववियुका के विद्यार्थी अस्कलका, मैले पनि पढेको अस्कलमै हो। तर अस्कलका साथीहरू उद्दण्ड त उद्दण्ड नै हुन्छन्, होइन? एक दिन मलाई जाउँ जाउँ मान्छे हानेर आउँ भनेर झन्डै लिएर गएका क्या, जाउँ जाउँ भने लगेँ, होइन? अनि पर गएपछि त नि किन कहाँ जानेको भने मान्छे हान्न मान्छे हान्न भने म चाहिँ साइड हाले लागि गएँ। पछि हानेर आएछन् र व्यापारीलाई कसलाई हानेर आएछन्, होइन? त्यस्तो हो। अनि साथीहरू होस्टलमा बस्थे, दुई तिनजना साथीहरूलाई मैले उद्धार पनि गरेको छु कि पुलिसले चाहिँ पिट्यो। अनि राति कहाँ गएर सुत्ने भन्ने चाहिँ थाहा भएन साथीहरूलाई। अनि मैले लगेको थिएँ कि मेरो कोठामा, धेरै अगाडिको कुरा हो। अनि त्यो मैले जसलाई लगेँ ती साथीहरूले मेयर छन् एउटा राम्रै उसको पश्चिमतिरको, त्यस्तो हो। आजकल अलिकति पढाइमा पनि ठिकै हो, साइन्स पढ्ने हुन् विद्यार्थी। अब लफङ्गा त के भन्ने, होइन? साइन्स पढ्ने भनेको राम्रै हुन्। राजनीतिमा पनि अलिकति अस्कल क्याम्पस अग्रणी नै थियो। अब अहिले के छ थाहा छैन। अब तर अब त्यो सिसी क्यामेरामा
तर हेर्न त्यो सिसी भन्नुहोस् त,
भेटेनन् अरे नि त, त्यो जसलाई आरोप लगाइरहेको छ उनीलाई त भेटेन, सिसी क्यामेराले प्रमाण भेटेन प्रहरीले।
किन नभेट्नु, त्यही समूहमा छन्, त्यही समूहमा छन् होइन।
तर उनले त छुट्याइराखेका छन् तिनी हुन् भने, होइन भनेर त्यो केटाहरूलाई उता त लगिरहेछन्।
अनि बुझेँ मैले, त्यही त, उनका केटाहरूले कुटे होइन, कुटे, अब उनले छुट्याएको जस्तो गरे, अलि पर पुगेपछि के भयो थाहा छैन, तर अब त्यहाँ हातपात त भयो।
कुटे, थाहा छैन।
यसो हेर्दा नाइके त उनले जस्तो देखिन्छन्।
अनि पुलिसले जसले कुटाइ खायो उसले त पोल्यो होला नि त।
अलि बिस्तारै बोल्नु है सर, फेरि
होइन, पुलिसलाई कुट्यो भने त उसले त पुलिसले त बयान दियो होला नि त, कसले कुट्या हो। अब त्यहाँ छेउमा हेर्नेलेलाई पनि त पक्रेर त लान मिल्दैन नि त, कारबाही गर्न मिल्दैन होला।
कहाँ भने सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्नुहुन्थ्यो हाम्रो एउटा कमरेडले होइन।
हो।
आजकल त यता फेरि एमालेहरू पनि छन् क्या, बिस्तारै बोल्नु होइन। अनि क्या त्यो, अनि who are you, who are you, you know who I am भन् के भने होइन। अनि आशिकालाई त्यत्तिको भएर समाते होइन, के गरे होला,
कहाँ त्यति मात्रै हो र? ए तपाईँले त पुरै हेरेकै रहेनछ त। अनि यो नाङ्गै आऊ तिमीहरू, बद्री यो खोलेर आऊ भन्ने धेरै कुरा गरेको छ नि त त्यहाँ, कहाँ त्यति मात्रै भने हो र?
के भने भन्नुहोस् त। कुट्न त कुटिनन् नि उनले।
कुट्नै पर कुट्नु त कुट्या होइन, अभद्र व्यवहार त हो।
अनि त्यो अनि दिनेश त्रिपाठीलाई पछाडिबाट यसरी एउटाले यसो प्याट्ट पार्यो, अरूले धकेला धकेल गरे होइन। कर्तव्य ज्यान मुद्दामा सबै धरौटीमा रिहा भए।
रिहा भयो।
तर यहाँ त कर्तव्य ज्यान मुद्दा चलाइएन, मोटरसाइकल त्यस्तरी गरिरहेको छ, झ्यामका झ्याम त्यो प्रहरीकै लट्ठी निकालेर चाहिँ हिर्काएको छ होइन। यहाँ त कर्तव्य ज्यान मुद्दा चलाइएन, अभद्र व्यवहारको मुद्दा चलाइयो।
अब दुई तिनवटा कुरा हुन्छ क्या, इन्टेन्सन भन्ने कुरा आयो होला क्या। अब के त्यो पुलिसलाई मार्न नै खोज्या हो नि त तिनीहरूले भन्ने कुरा आयो।
दिनेश त्रिपाठीलाई मार्नै खोज्या हो त?
अब उनको भनाइअनुसार त अनि उनको भनाइ पनि भयो, इन्टेन्सन के हो त, नत्र किन कुट्या त उनलाई, होइन? कुट्नुको पछाडिको कारण के हो त? अभद्र व्यवहार मात्रै हो कि रक्सी खाएर आएको थिए, अभद्र व्यवहार गरे, मार्नु, पुलिसलाई मार्नुको कारण के छ त?
अनि त्यो प्रहरीलाई कुट्नुको पछाडिको कारण के हो त? अनि त्यो इन्टेन्सन के हो त?
त्यसले के रिसिबी छ, खोज्छ क्या, मनसाय हो छ कि रिसिबी छ कि होइन, सोध्छ तपाईँलाई बयान गर्न त जाँदाखेरि तपाईँसँग के रिसिबी थियो, के लेनदेन थियो भन्ने सोध्छ क्या त्यो पुलिससँग।
अनि त्यो दिनेश त्रिपाठीलाई कुट्ने एउटा त रासोपा ग्याङको रहेछ, अरू दुईटा त रासोपासँग कतै केही साइनो सम्बन्ध नभएको मान्छे रहेछन् दुईटा त।
होइन, अब कसैको पक्षमा जुलुस लाँदै जान्छ भने त्यो पक्ष नै हो भनेर मान्नुपर्छ क्या, त्यो उसको चाहिँ ल्याप्स सदस्यता नै हुनुपर्छ भन्ने
अनि अनेरासुको के भन्छ केटो आफू स्वयं उपस्थित भएर त्यहाँ कुटपिट हुन्छ भने अनि उसको नेतृत्व भनेर मान्नु पर्दैन?
हो। होइन, अब त्यो कसरी दियो प्रहरीले, अघि मैले भने जसले बयान दियो नि, कुटाइ खानेले कसरी बयान दिए भन्ने कुरा पनि होला।
त्यही त, अब कहाँ गृहमन्त्री सत्तामा को छ, गृहमन्त्री को छ, बिचरा त्यो पुलिसले मलाई फलानाले कुट्यो भन्न पाउँछ होला? कति गाह्रो छ नि हजुर।
गाह्रो होला, तर मार्छु नै भनेर कुट्या होइन, रक्सी खाएर आएको थियो होला नि केटाहरू। हाम्रा पनि कति साथी पाइँदैन, पाइँदैन।
अनि रक्सी खाएर पुलिसका कुट्न पाइन्छ? तपाईँ एकचोटि कुट्नुहोस् त, तपाईँ एकचोटि कुट्नुहोस् त, कहाँ पुग्नुहुन्छ तपाईँ?
होइन, किन कुट्ने र बिचरा, कुट्ने काम होइन।
तपाईँ एकचोटि प्रयास मात्रै गर्नुहोस् न, तपाईँ रक्सी नखाइकन कुट्नुहोस् त ल,
अब रक्सी भन्ने नै त्यस्तो हो क्या, रक्सी भन्ने चिजै त्यस्तो रहेछ क्या।
तपाईँ रक्सी नखाइकन कुट्नुहोस् न कसैलाई, प्रहरीलाई त्यो लट्ठी एकचोटि खोसेर एक लट्ठा मात्रै हिर्काउनुहोस् त।
अनि ती केटाहरूले रक्सी नखाएको भए त्यो गर्थे होला नि र, त्यसो गर्थ्यो होला त्यसलाई।
त्यो रक्सी खाएर प्रहरी कुट्नको लागि चाहिँ रक्सी बनाएको हो?
होइन होइन, अनि त्यो हेर्छ क्या कुन अवस्थामा यसले अपराध गर्यो भन्ने कुरा पनि हेर्छ क्या। त्यही भएर अपराध अनुसन्धानका नि 10 धेरैवटा एङ्गलहरू हुन्छन् क्या, बुझ्नुभयो नि, तपाईँलाई थाहा छ क्या यो कुरा?
बुझेँ, थाहा भयो, बुझेँ।
तपाईँ त्यसरी अब यो एउटा इस्युलाई कहाँ कहाँ चाहिँ तपाईँको होइन, यही इस्युलाई लिएर चाहिँ तपाईँको दुईवटा चाहिँ संविधान बनाऊ, ओली संविधान बनाऊ, नेपाली जनताको संविधान बनाऊ, के बनाऊ के बनाऊ, ए बाबा यो त भएको यति कम मरेको कमिलो हुन्छ होइन, मरेको कमिलो हुन्छ।
होइन त हो रहेछ त। तर एउटा कुरा के अरे
यहाँ त पुरा गैँडा नै मारेको, राष्ट्रिय जनावरै मारेको जस्तो गर्छन् के।
अस्ति हात्ती मार्दा त केही भएन। सुन्नु नि, तर के भने नि तपाईँले बेलैमा बुद्धि पुर्याउनु भएछ नारायण। तपाईँ धन्न बाको सपोर्टमा लागेर तपाईँले एमालेको सक्रिय सदस्यता पनि लिइसक्नुभयो जस्तो लाग्यो होइन?
होइन होइन, छैन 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 छैन, होइन।
हेर्नुहोस्, एमाले भए पछाडि त्यो बाल श्रम शोषण गर्दा पनि मुद्दा नचल्ने निर्णय, मान्छे लगेर जापानमा बेच्दा पनि मुद्दा नचल्ने निर्णय, प्रहरी कुट्दा पनि मुद्दा नचल्ने होइन?
अब
यस एमाले
बजारमा यही आएको छ, बजारमा आएको कुरा यही हो होइन। के न्यु पाउँ के न्यु पाउँ के के गन्यौँ भन्छ क्या, हो त।
धन्न तपाईँ समयमा के बरु के गर्नुपर्छ, बरु त्यो बरु एमाले बन्न के गर्नुपर्छ भन्नु न मलाई,
अब हेर्नु न, एमाले भन्न चाहिँ केही गर्नै पर्दैन, खुल्ला छ।
के गर्ने हो भन्नु?
तपाईँले सदस्यता लिने, साधारण सदस्यता जहाँ पनि पाइहाल्छ नि, पनि पाइन्छ, सदस्यता लिन गाह्रो छैन होइन।
कहाँबाट लिने, कहाँबाट लिने?
अब तपाईँले फेरि मलाई एमालेको कार्यकर्ता, एमालेको सदस्यता भन्नु होला। मैले आजसम्म
होइन, तर समयमा तपाईँले के भन्छ जस पार्टी चेन्ज गर्नुभएछ क्या, ठिक भयो।
होइन, पार्टी चेन्ज गरे होइन। अब यसरी बुझ्न सकिन्छ, त्यो स्वतन्त्रता हो, तपाईँको स्वतन्त्रता हो। झुटो बोलेपछि खोकी लाग्छ क्या सर, झुटो बोलेपछि होइन, भित्र चाहिँ फरक नियतले बोलेपछि चाहिँ
झुटो बोलेर होइन, आज तपाईँले तिरेको पैसाको चिया खाएर होला होइन, चियाको पैसा तिर्नुभयो तपाईँले, त्यो कुन के कुञ्चित के अरे कुञ्चित मनासले तपाईँले दिएको चिया जस्तो लाग्यो
यही मनसाय हो, कुन मनसायले प्रहरीलाई कुटेको भन्ने कुराहरू आउँछ होइन, मनसायका कुराहरू आउँछन्।
होइन? दादागिरीको हद हुँदैन भने प्रहरी बिचरा आफ्नो ड्युटीमा खटेको छ, ड्युटीमा खटेको प्रहरीलाई जति नै रक्सी खाएको, तपाईँ हामी जति नै रक्सी खाएको भए पनि कुट्दैनौँ नि सर,
बाबा रक्सी खाएपछि कत्रो कत्रो अपराध हुन्छ, अब फेरि त्यो अपराधलाई संरक्षण गर्न खोजेको होइन, यही हेर्छ क्या कानुनले, कस्तो अवस्थामा थिइस् त, किन यस्तो गरिस् भनेर बयान दिँदा ती केटाहरूले के भने होलान्?
होइन? त्यही त के भन्छ रक्सी खाएर हत्या, एकछिन मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। रक्सी खाएर एउटाले हत्या गर्यो, बिचरा यसले रक्सी खाएर चाहिँ बेहोसमा हत्या गरेछ भन्ने उसलाई जस छुट्टै हुन्छ, उसलाई अपराधको सजायको व्यवस्था छुट्टै हुन्छ होइन?
मिल्दैन
तपाईँले भन्नु खोजेको त्यही हो, यही हो कि मतलब न्यायको सिद्धान्त यही हो।
के होइन होइन, मानसिक सन्तुलन होइन होइन हुन्छ। तपाईँको बालबालिकाले गरेको फरक हुन्छ, मानसिक रोगीले गरेको फरक हुन्छ, आवेगमा गरेको फरक हुन्छ, नियोजित तरिकाले गरेको फरक हुन्छ, फरक हुन्छ होइन होइन, केही कुरोमा सत हद केहीमा चाहिँ होइन सहुलियत हुन्छ, कानुनै यही छ त।
फेरि कहाँ लगेर कहाँ नजोड्नुहोस् न सर, रक्सी खाएर कसैले मार्यो भने फरक हुन्छ, उसलाई जन्मकैद हुँदैन,
अनि
ए जन्मकैद हुँदैन
जन्म कैद त होला, तर केही न केही होइन क्षतिपूर्ति अन्य केही कुरामा चाहिँ अथवा त्यो केही वर्ष कम हुन सक्छ।
होइन हो सर। कहाँ पढायो तपाईँले कानुन, कहाँ पढायो तपाईँले साइकोलोजी?
पछि तपाईँको ए नारायण, तपाईँ सोध्नु न, तपाईँले सोध्नुहोस् क्या, बालबालिकाले गरेको के हुन्छ सोध्नुहोस्, आवेगमा गरेको के हुन्छ, मानसिक सन्तुलन गुमाएकोले गरेको के हुन्छ, रक्सी खाएको बेला गरेको के हुन्छ,
कानुनले त्यही भन्छ, कानुनले त्यही भन्छ। बालबालिकासँग नजोड्नुहोस्, बालबालिका र त्यो फरक कुरा हो क्या सर। मानसिक सन्तुलन गुमाउनु र रक्सी खाएर मान्छे मार्नु फरक कुरा हो क्या सर?
फरक हो, डिग्री फरक हो। मानसिक सन्तुलनभन्दा रक्सी खाएको अलिकति चेत होला, तर रक्सी खाएका बेला पनि त मान्छेले कत्रा कत्रा अपराध गरेका छन्, बलात्कार गरेका छन्, हत्या गरेका छन् होला, बराबरै होला, तर कहिले कहिले कहिलेकाहीँ
अनि त्यसको सजाय त बराबरै हुन्छ नि सर, हुँदैन? नेपालको कानुनले के भन्छ, रक्सी खाएर गरेको मान्छे मारेको चाहिँ फरक होइन, 14 वर्ष, रक्सी नखाइकन मारेको चाहिँ 20 वर्ष हो र?
पछिमा के होला, तपाईँको जुन छुट आउँछ नि, राष्ट्रपतिबाट आउने छुट, के के छुटमा चाहिँ तपाईँको कन्सिडर होला होइन, धेरै कुराहरू हुन्छ।
त्यो अर्को कुरा हो क्या सर, अर्को पाटो हो क्या, त्यो अर्को पाटो हो क्या। तपाईँ छ नि यसरी ए हजुर अपव्याख्या नगरी बक्सियोस् न, यति पढे लेखा
बुझेँ मैले, तर डिग्री चाहिँ कम हुन्छ भन्न खोजेँ मैले। बुझेँ मैले कि मैले बुझेँ, मलाई यसरी नै पढाएका थिए होइन, मैले यसरी नै बुझेको थिएँ।
मान्छे पनि
अब तपाईँले धेरै चाहिँ तपाईँको यो अधिवक्ताहरूसँग चाहिँ कुराहरू गर्नुहुन्छ, सोधिदिनुहोस् न त कृपया, गोपाल ढकालले यस्तो भनेको थियो होइन, यस्तो यस्तो हुन्छ अरे नि त, डिग्री फरक हुन्छ अरे, के हो कुरो भनेर सोध्नुहोस् न होइन।
खै कुन डिग्रीमा हुन्छ, मान्छे मारे डिग्री त एउटै हुन्छ होइन?
यो त मान्छे मार्ने त त्यो हिजो जुन पुलिसले कुटे केटाहरूले, त्यो मान्छे नै मार्ने नियतले कुटेको होइनन् क्या, जसलाई सोध्नुहोस्।
के नियतले कुट्या होला त भन्नु त? के नियत?
उत्तेजनामा आयो केटाहरू, उत्तेजनामा आयो, अथवा मै हुँ नि, मेरो सरकार छ भने होइन, त्यो होला त, बजारमा आएकोहरूलाई यही नै हो भन्ने होला नि।
मेरो बाउ छ नेपालको सरकारमा होइन, के अरे एउटा गीत छ नि, मेरो बाउ छ नेपालको सरकारमा भन्ने के गीत थियो क्या एउटा?
हो बुझेँ। औडा आवेगमा आए केटाहरू, उत्तेजनामा आए होइन, त्यस्तो हुन्छ, रक्सीले मान्छेलाई उत्तेजित बनाउँछ होइन, यो हो के वास्तवमा। अब यसलाई त अब बाहिर तपाईँको बजारमा आएको हल्ला अनुसार त ए हो नि होइन, केपी बाको चाहिँ पु भएकाले चाहिँ यो गरे हो, लाग्दै लागेन, उन्मुक्ति भयो, जे जे कुरा गर्नुभयो होइन। यता चाहिँ त्यो हुवारियो भन्दा चाहिँ त्यत्रो दिन हतकडी लगाएर पक्रेर गयो, उसलाई चाहिँ ऊ गर्यो भन्ने कुरा हल्ला मैले सुनेको छु बजारमा।
11 दिन, 11 दिन, 11 दिन भने एक दिन होइन कि हजुर?
11 दिन होइन, बुझेँ, हल्ला सुनेको छु।
एउटा एक ठाउँबाट तपाईँले प्रहरीलाई चाहिँ हुवार्यो भनेबाट त छुटे पनि अर्को ठाउँमा लगेर फेरि उहाँ
अनि अदालतले किन त्यस्तो गरिदियो त? म्याद थप्ने त अदालतले हो
म्याद थप कस्तो फेरि? अब तपाईँले कुरा अचम्मको कुरा, कहाँको कुरा लगेर कहाँ जोड्नुहुन्छ क्या?
होइन?
म्याद थप्ने भने सुरुमा तपाईँको मुद्दा दर्ता नभइकन थप्ने म्याद, त्यो म्यादसँग हुन्छ त?
अनि त्यो म्याद थप्न त अनि उसले नै लाने हो नि त, अदालतमै लाने हो नि त।
पूर्वपक्षको लागि पठाए त मुद्दा दर्तै हुँदैन नि।
24 घन्टाभन्दा
यस्तो हो क्या, सुरुमा यता सुन्नुहोस् कि तपाईँले कानुन पढाइ होइन रहेछ कि
ल नारायण के हुन्छ भने नि, प्रहरीले पक्रियो, 24 घन्टाभित्र कहाँ लानुपर्छ? अदालत लानुपर्छ कि प्रमाणसहित लानु पर्यो।
अदालतमा लानुपर्छ।
किन उसले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ छानबिनको लागि चाहिँ म म्याद थप गरी पाऊँ भन्छ, अदालतले हेर्छ, ए यो यस सामान्य मुद्दामा त यो बाहिरै राखेर पनि तपाईँको ऊ गर्न सकिन्छ भनेर त्यतिखेर म्याद थप नगर्न पनि सक्छ के।
अनि के थियो त? अनि के थियो त मुद्दा? के थियो? के प्रमाण के रहेछ सर?
केही प्रमाण लिएर गयो होला नि प्रहरीले, अदालतलाई विश्वास दिलायो, अदालतलाई विश्वास त दिलायो नि त।
प्रमाण के रहेछ? प्रमाण के रहेछ त? अनि किन धरोटीमा छुटिन त?
अनि पछि अदालतले हेऱ्यो, प्रमाणहरू बुझ्यो होइन हो
हो, इनिसियल चाहिँ तपाईँको खासै केही प्रमाण प्रमाण चाहिँदैन कि प्रहरीले जे भन्यो यति दिनको म्याद चाहियो हजुर भन्ने हो, लिएर जाने मात्रै हो सर।
हो, तर केही न केही त हेर्छ, आधार त हुन्छ नि त, चिठी हुन्छ, यो कारणले गर्दा यो पक्रेको भनेर चिठीमा त केही दुई चार शब्द त दुई चार शब्द त लेख्यो, थोरै मात्रै आधार हुन्छ।
आधार केही हुँदैन, चिठी हुन्छ। त्यही त, त्यहाँ प्रमाण हुन्छ, त्यहाँ प्रमाण हुन्छ, त्यहाँ प्रहरीले जे भन्यो त्यो उसको मौखिक प्रमाण मात्रै हुन्छ।
सकेसम्म प्रहरीले भनेको कुरा अदालतले मानिदिन्छ, विश्वास गर्छ भनौँ न, विश्वास गरिदिन्छ हो।
हो, त्यति भन्नुहोस् न। अनि किन जनतालाई गुमराह गरिदिनुहुन्छ? हो नारायण, यस्तो अचम्मको गुमराह चाहिँ नगरिदिनुहोस् न।
तर एकदमै पहिलो दृष्टिमै प्रहरीले चाहिँ तपाईँको अन्याय गर्न आँटेको जस्तो लाग्यो श्रीमानलाई भने श्रीमानले चाहिँ के गरिबक्सिन्छ?
कुनै श्रीमानले पनि त्यो गरिबक्सनुहुन्न, म्याद थप गरेर पठाइदिनुहुन्छ। प्रहरीले पक्ड्यो तपाईँलाई, के भन्छ, सामान्य यतिकै हिँडिरहनु भएको छ, च्याप्प समात्यो, प्रहरीले अनुसन्धान गर्नुपर्ने भयो भनेर रिक्वेस्ट गरे पछाडि अदालतले म्याद थपिदिन्छ, थपिदिन्छ।
चिठी प्रायः जस्तो प्र्याक्टिसमा त्यही छ।
त्यही एउटा बरु डाक्टर निकोलस भुसालको केसमा चाहिँ किन त्यति बेला गरेन मलाई थाहा छैन, जबकि त्यति बेला त कसुर प्रमाणित भएको छ नि त।
हो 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 हो
उनले त फोटो खिचेको हो, बाहिर आएको हो, कसुर त गरेको हो।
हो हो भनेपछि श्रीमानको पनि विवेकले काम गर्दो रहेछ भन्ने कुरा तपाईँ आफैले भनिहाल्नु भयो नि त।
विवेक होइन, त्यहाँ कहाँ विवेक प्रयोग भयो? त्यहाँ त इन्भेस्टिगेसन गर्नुपर्ने थियो, त्यहाँ कसरी विवेक प्रयोग भयो?
हो भनेपछि त्यहाँ केपी बाको चाहिँ ऊ लाग्यो कि
मैले भने हो, सीके राउतले सङ्घीय संसदको रोस्टममा उभिएर के भने, नेताको आदेश कुरेर फैसला लेख्छन् न्यायाधीशहरू भने होइन? तपाईँ कुरा गर्नुहुन्छ,
अनि कसको रविको आदेशले चाहिँ उनलाई उ गरेछ होला है?
खै कसको आदेशले हो मलाई थाहा छैन, तर सङ्घीय संसदको रोस्टममा उभिएर सीके राउतले के भने भने नेताको फोन कुरेर चाहिँ न्यायाधीशहरू आदेश लेख्छन् भने।
केपी बाको आदेश त होइन होला।
त्यति हो र एमालेका के अरे पदम गिरीले के भने भने बहकिएको, सरी, एमालेका सचेतक महेश बर्तौलाले के भने भने बहकिएको भिड हेरेर न्यायाधीशले फैसला गर्छन् भने।
तर मलाई के लाग्यो भने नि, त्यहाँ अदालत त्यो संसदमा बोल्नेको भन्दा मेरोभन्दा हावाबढी कुरा गर्दा रहेछन् भन्ने चाहिँ लाग्यो क्या मलाई।
हो र?
हो।
किन भन्नुहोस् त, भनिबक्सेस् त।
अनि यति आधारमै चाहिँ तपाईँको संविधानलाई चुनौती दिएर चाहिँ केपी बाको अर्कै कानुन, केपी बाको अर्कै चाहिँ तपाईँको ऊ भनेर त्यहाँसम्म उत्रेर नि, त्यहाँसम्म उत्रेर चाहिँ भन्नु भनेको चाहिँ केटाकेटीपन पान जस्तो लाग्यो क्या भने।
होइन, ज्ञानबहादुर साई भने तपाईँको ज्ञानेन्द्र साई भनेको जिउँदो जिउँदो छोरो हो क्या सर? तपाईँ ज्ञानेन्द्र साईको विरोध नगर्न। त्यति हिम्मतिलो छोरो, आमै हिम्मतिलो छोरो, उहाँ सलाम गरिसक्यो कतिले।
होइन, कहिलेकाहीँ मान्छे चर्चाको लागि होइन, वाइवाई त गरे नेपाली जनताले गरे होला नि, तर क्षणिक नि,
ए सर, बालेनले स्ट्याटस सुनिबक्स्योस् न, बालेनले स्ट्याटस लेखेनन्, सरी नानु, बालेनको स्ट्याटस पढ्नुभयो
क्षणिक पढेँ पढेँ पढेँ, त्यो त ठिक छ। अनि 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 त्यो हाम्रो के तराईको के अमरेशको पनि कुरा सुने मैले, त्यतिको आधारमा सिंहदरबार जलाऊ, सिंहदरबार जलाऊ भनेर भन्छ कानुनले, सिंहदरबार चलाऊ भनेर त्यहाँ भन्न मिल्यो, संसद भवन चलाऊ भनेर भन्न मिल्यो।
के ठिक छ? अनि तिनलाई पनि उन्मुक्ति।
कतैसम्म बोल्दा रहेछन् क्या मान्छेहरू, किन चलाउने बालेनले? तर्क हो यो। बुझ्नु, मैले भनेको कुरा बुझ्नुभयो है?
सरी नानु, तिम्रा पीडक विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ भनेर लेख्नु भएको छ।
एकदमै धेरै राम्रो हो।
ए हाम्रो कमरेड आउनुभएको छ, पूर्व एमाले आउनुभयो।
उहाँको कुरा ए अब धङ धङ बिस्तारै पूर्व भए पनि बिर्सेर नि, पूर्व हुँ भन्ने मैले बिर्सेर टुक घोटी टुक ठोकिहाल्छन् कि हात हालिहाल्छन् नि, त्यही भएर अलिक टाढा बस्नु होइन।
अलि बिस्तारै बोल्नु है,
म के भन्दै थिएँ भने नि, संसदमा बसेर यति तुच्छसम्म चाहिँ भाषण गर्दा रहेछन्, गाली गर्दा रहेछन् भन्ने कुरा के मैले बालेन त्यही अमरेश कि के भन्ने रहेछन् नि एकजना जस्तो तालु भएका
डाक्टर अमरेश कुमार सिंह
डाक्टर हो कि के हो कि, अनि सिंहदरबार जलाऊ भन्ने त्यो भाषण गर्ने कुरा हो।
हिटलर शैली भएर त बालेनको।
अनि ल हिटलर नै शैली भने किन जलाउनु त सिंहदरबार? सिंहदरबार किन जलाउनु? भाषणको कुनै शैली हो यो? के भने चाहिँ के यो? मभन्दा हावा कुरा गर्दा रहेछन् क्या त्यहाँ मान्छेहरू।
तपाईँ मात्र हावादारी भनेको
यो होइन क्या, क्षणिक चर्चाको लागि होइन, जे पाए त्यही बोल्ने होइन, बौद्धिकता देखाउनु पर्यो के। के लाग्छ तपाईँलाई यो भन्नुहोस् त?
मलाई त के लाग्नु सर,
दुईटा संविधान बनाऊ, यस्तो गर उस्तो गर होइन, होला सर कहिलेकाहीँ त्यस्तो हुनसक्छ, तर त्यो भन्ने कुरा होइन के।
हिजो बोधराज नेउपानेले भन्दै हुन्थ्यो सबैभन्दा धेरै झुट बोल्ने ठाउँ त्यो हो, त्यहाँ के बोल्छन् भन्ने कुराको तुक छैन तर अब यहाँ
होइन। मैले सुन्नै छोडेँ। मैले सुन्नै छोडेँ त्यहाँका कुराहरू। तर्क होइन क्या
सामाजिक, सुन्नुहोस् न, सामाजिक सञ्जालमा चाहिँ भ्रामक सूचना सेयर गरे बापत होइन, यति सजाए उति सजाए भन्ने कुरा छ। भ्रामक सूचना हाले बापत, सेयर गरे बापत, मेन्सन गरे बापत, के गरे बापत, के गरे बापत होइन। तर त्यहाँ त्यस्तो मिथ्या मिथ्या कुराहरू बोल्छन्,
मिथ्या कुरा बोल्दा रहेछन् क्या, एकदमै मिथ्या। अब के रहेछ
मलाई त त्यो सहकारी बन्धु गठबन्धन हो यो भन्ने कहाँ गयो होला?
ती सबै मिथ्या रहेछन्
गिरिबन्धु त काङ्ग्रेसले बेचेर खायो 70 बिघा भन्ने के भयो होला?
के भयो होला?
कोरोनाको 10 अर्ब खोइ भन्ने गगन थापा के भने होला है? अनि वाइट बडीमा यति भ्रष्टाचार भयो भन्थे, त्यो सब संसद भवनभित्र भनेका कुरा त हामीले टिप्या हो। अनि उनीहरूले त्यो गरेको मिथ्या त्यसमा पनि एउटा के नियम ल्याउनु पऱ्यो क्या त्यहाँ बोलेमा पनि
यस्तो रहेछ, त्यहाँभित्र बोलेको कुरा कुनै कारवाही हुँदैन के, जे बोले पनि कारवाही हुँदैन अरे।
हो र?
हो त।
यहाँ हेर्न, मैले एउटा कुरा पाएँ क्या, 2074 सालमा एमालेको घोषणापत्रमा के छ भनेर, एमालेको 74 सालको घोषणापत्र रहेछ, अलिकति पढेर सुनाउ ल।
एकदमै।
10 वर्षमा प्रति व्यक्ति आय $5000, सामाजिक सुरक्षा भत्ता 5000, 10 वर्षमा थप 15,000 मेगावाट बिजुली, विभिन्न स्थानमा स्मार्ट सिटी, पूर्व पश्चिम र मध्य पहाडी रेल सञ्चालन, 9 महानगर 10 आधुनिक सहर विकास, 10 वर्षभित्र मध्यम आय भएका मुलुक, उपत्यकामा 3 अन्तर्राष्ट्रिय रङ्गशाला, भित्री चक्रपथको ट्राम र मेट्रो रेल, सबै संरचना चट्याङ र बाढी पहिरोबाट सुरक्षित, स्थानीय तहका प्रशासनिक भवन सिंहदरबार जस्तै। यो चाहिँ मिल्यो है। आम्मामा, त्यो टोखा के उयो नगरपालिका के यहाँनिर
गोकर्णेश्वर
होइन, यो के हो क्या, कहाँ भने साँखुमा क्या, ठ्याक्कै साँखु जाने बाटोमा राजदरबार जस्तो पो छ त है।
दरबार बुझेँ म, एकदमै।
यो चाहिँ मिल्यो है। राष्ट्रिय ध्वजावाहक पानी जहाज, उपत्यकालाई मेगा नगर घोषणा, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, अनि घातक रोगको जाँच र औषधि निशुल्क अरे जी, जाँच र औषधि निशुल्क, प्रदेशमा 1 लाखलाई रोजगारी दिने औद्योगिक क्षेत्र, मुस्ताङमा युरेनियम उत्खनन तथा प्रशोधन केन्द्र, 3 वर्षमै एक घर एक रोजगारी, 10 वर्षमा 18 वर्ष पुगेका सबैलाई रोजगारी। आज हामी कति सालमा छौँ? 81 कि 82? 81 होइन?
81। कहिलेको
घोषणापत्र? यो 74 सालको घोषणापत्र।
लेख्न त पाइएन नि त। यहाँ
अनि त्यही 74 सालमा गगन थापाले के बोलेका रहेछन् भने तपाईँहरूको घोषणापत्रमा यो यो कुराहरू छ, के के पुरा हुन्छन् हुँदैन, हामी प्रतिपक्षको बेन्चमा बसेर तपाईँहरूलाई निरन्तर खबरदारी गरिरहनेछौँ भन्नुभएको थियो। उहाँको खबरदारी कहाँ पुग्यो होला त्यो घोषणापत्रको है?
अहिले आफै सत्तामा हुनुहुन्छ।
3 वर्ष, त्यति बेला 3 3.5 वर्ष त केपी ओलीले चलाएकै हो। त्यति बेला उहाँले कति खबरदारी गर्नुभयो, अहिले के खबरदारी गर्दै हुनुहुन्छ होला है? यो घोषणापत्र कहाँ गयो होला, हरायो कि के भयो होला? जनताले त बिर्स्यो होला नै यो।
बिर्स्यो होला नि कि अब यो विश्वास गर्न छोडे मान्छेले पढेर। तपाईँले मैले आजसम्म कुनै पार्टीको घोषणापत्र पढाएको छैन क्या।
मैले भेटाएँ कि मैले सेयर गरेर रहेछु होइन, मैले त्यति बेलै सेयर गरेर रहेछु अनि मेरो सामाजिक सञ्जालमा आयो पछाडि यसो यो कुरा तपाईँलाई पढेर यसो सुनाउँ जस्तो लाग्यो क्या, यसो हाँस्न मन लाग्छ।
किनभने विश्वासै छैन क्या। सपना बाँड्ने हुन् कि यिनीहरूले।
एउटा त मिल्यो है, यो जुन छ नि यो के अरे स्थानीय निकायको सिंहदरबार जस्तो भवनहरू छ नि, यो चाहिँ पुरै पुरै बजाङ बाजुरासम्म पनि पुगेको छ, यता ताप्लेजुङतिर पनि पुगेको छ।
एकदमै किनभने त्यो पैसा आएको स्थानीयले नै प्रयोग गर्नु पर्दो रहेछ, गर्दा रहेछन् होइन। त्यो पैसाले के गर्ने त भन्दा आफ्नै सबैभन्दा पहिला आफ्नै घर बनाउने हो। कमसेकम बाँदर जस्तो त भएन नि त स्थानीय तहका नेताहरू, पहिले त आफ्नै घर बनाए क्या। त्यो बाँदर भएको भए त आफ्नो घर पनि बनाउँदैन थिए, त्यो राम्रो गरे त आफ्नो घर बनाए।
है। स्वस्थानी सिद्धि जस्तो छ सर, अब के गर्ने, टुङ्ग्यौँ कि के हो?
टुङ्ग्यौँ।
तपाईँलाई थाहा छ नि आज हामीले स्वस्थानीको चाहिँ पुरै ठुलो चाहिँ भोजै लगाएका छौँ, विसर्जन होइन।
अनि के पकाउँदै हुनुहुन्थ्यो सर अघि म आउँदा?
अब आज स्वस्थानी व्रतको आज साङ्गे, साङ्गे भनेको सिद्ध्याउने।
साङ्गे। अनि स्वस्थानी माताको व्रत बसेर स्वस्थानीको साङ्गे गरेर प्रसाद खाइसके पछाडि त जे माग्यो त्यही पाइन्छ अरे। अनि तपाईँले के माग्नुभयो?
त्यही त मैले पनि आज एउटा राम्रो कर्म गरौँ भन्ने लाग्यो के। अनि अब एउटा चाहिँ चियाको पनि कहाँ यहाँ तपाईँ जा हिँड्नु न, अहिले के के खाने हो, खिर खाने हो कि रोटी खाने हो कि पुरी खाने हो कि तरकारी के खाने, सबै छ के, पुरै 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 एकदमै व्यापक गरिराखेका छौँ।
त्यही भएर चियाको पैसा तिर्नुभयो? सब छ है। अनि फेरि बिहानै भने त खाना नखाइकन आउनुहुन्थ्यो, अब खाना खाएर आयो, अलिक घाटा लाग्नुपर्छ
होइन होइन, घट्यो घट्यो होला नि त, घट्यो होला। घर लाने पनि व्यवस्था छ है, प्रसाद त लान पाइन्छ,
छ। फेरि स्वस्थानीको प्रसाद जहाँ पाए त्यही कुल्चिन भएन, मिल्काउन भएन होइन, गाह्रो छ नि हजुर।
प्याक गरेर हामी प्याक गरेर लान्छौँ। हो, गाह्रो छ धर्मकर्ममा, गाह्रो, अनुशासन नै हुनुपर्छ, अनुशासित हुनुपर्छ।
स्वस्थानीको प्रसाद त भए छोरालाई दिनु, नभए मित छोरालाई दिनु, नभए खोलामा बगाइदिनु भन्थे होइन। अहिले त खोलामा बगाउँदा पनि पाप लाग्ला जस्तो छ है।
फोरै फोहोर छ होइन,
कुल्चिन नआउने खोलामा त्यहाँ मलमूत्र मात्रै छ।
एकदमै एकदमै मलमूत्र छ
मलमूत्रमा स्वस्थानीको पवित्र प्रसाद कसरी बगाउने सर?
बगाउनु एकदमै। बरु यसो गरिब दुखीलाई दिँदा राम्रो बगाउनुको सट्टा।
अनि नारायण 1 किलो मासु त तपाईँले किन्नै पर्ला जस्तो भयो, रवि जेल जालान् जस्तो पो देखियो त।
किन होइन, अब गयो भने त उनकै कर्मले जाने हो। मैले हो एकदमै एकदम त्यो बाटो खुलाएको हो, बाटो खुलाएको हो।
छवि गए पूर्वपक्षको लागि होइन, अब रविको पालो भन्दैछन्, के हो? बाटो खुलाएको है। अनि फेरि न्यायाधीश बिहान 9 बजीसम्म काठमाडौँमै रहेछन्, अनि हान्ने प्लेन चढेर गएर 3 घन्टामा चाहिँ सबै सकाएर होइन, अन्त कतैका सरकारी वकिलको कार्यालयको मान्छेहरू फेरि बहस गर्नु पनि आएनछन् रविको जस्तो रूपन्देहीमा। अनि पूर्वपक्षको लागि फेरि चुनावमा गएछन्।
ए अनि उनले उनको आफ्नो पनि थिएनन् होला, उनको आफ्नो त थियो होला नि त, अनि उनको आफ्नोले त गरे होलान्,
उनको त थियो होला नि, भनेपछि बाटो खुलाएको हो नारायण।
बाटो खुलाएको। अब
अनि त्यो 1 किलो मासु के हो नि त्यसो भए?
होइन, त्यो होइन होइन होइन, त्यसरी होइन, त्यसरी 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 नउकासौँ।
रवि जेल गए त होइन, तपाईँले खसी नै ढाल्छ होला, कति आनन्द आउँछ होला नि तपाईँलाई भन्नु न, तपाईँको मेरो जित भयो भने तपाईँ कति खुसी हुनुहुन्छ होला है? होइन तर ढाल्न पऱ्यो खसी,
त्यो जे जे गर्छ अदालतले गर्छ, मैले गर्ने होइन।
हामीले त हिम्मत हुनु पऱ्यो नि।
मैले छोड भन्दा पनि छोड्ने होइन, नछोड भन्दा पनि नछोड्ने होइन, उनीहरूको विवेकको कुरा हो। पाँच पाँच ठाउँ छ, पाँच पाँच ठाउँमा न्यायाधीशहरूले गल्ती नै गर्यो भने पनि एक ठाउँमा त जालान् होइन। फेरि सबैमा उच्चमा गइसके, पोखराको उच्चमा गयो, रूपन्देहीको पनि उच्चमा गयो, यहाँ के अरे काठमाडौँ पनि अस्ति उच्चमा गइसक्यो होइन। गाह्रो छ, गाह्रो छ, डेन्जर जोनमै छन्, गाह्रै छ।
डेन्जर जोनमा छन् रवि, कि खसी ढाल्ने हो त रवि गयो भने?
अब त्यसो नभन्नु कि, त्यसो न पाप, ए त्यो के नियतले अरे, त्यो नियतले नबोलौँ।
भन्नु भन्नु।
आज चाहिँ स्वस्थानी पूजा
अनि यो के त प्रमाण प्रमाण भने नि त।
अनि प्रमाण त नि भनिराखे, अदालतले भनेकै कुरा छ त, अनि मैले के भन्ने र? दोषी निर्दोष भन्ने चाहिँ नदेखेकोले भन्छ भने मैले के भन्ने नारायण, अदालतको कुरा हो।
अनि फेरि निर्दोष नदेखेको भन्ने धरौटीमा छोड्ने, अनि फेरि कसुर उस्तै, अब सञ्चालकलाई चाहिँ फेरि 1 करोड धरौटीमा छोड्ने, अनि पूर्व सञ्चालकलाई चाहिँ फेरि पूर्व पक्षको लागि चुनावमा पठाउने, यो के हो नारायण?
अनि उनको कम्पनीमा पनि गयो होला, उनको अनियमिततामा उनको पनि हात थियो होला पहिले होइन, सञ्चालकमा त उनी पनि थिए नि, केही होला। अब के भन्ने, प्रमाण हो भनौँ न, प्रमाणलाई हेरेर नै गर्ने होला। राखे प्रमाण हेरेर राख्ने, छोडे प्रमाण हेरेर छोड्ने, प्रमाणको कुरा त हो नि।
अचम्म रहेछ। अनि जीवी राई चाहिँ कहिले आउँछन् भने सर?
जीवी राई आउँदैनन्,
अनि इङ्ल्यान्ड पुगेर त
घुमिरहेछन् उनी। नेपालमा आएर नि त्यो हेर्नुहोस् त नि, रविको जस्तै किन उनी आउँदैनन् भने नि।
यत्रो रविलाई समातेर, सुन, यत्रो रविलाई समातेर 5-5 जिल्ला घुमाउँदा पनि उनको पासपोर्ट त रोका भएर रहन्छ छ के अरे त्यो जीवी भनेको भर्खर पो भयो त, उनी इङ्ल्यान्ड पुगिसकेपछि पो भएछ त।
कसको, रविको? अनि रोक्का त गरे भनेर सुने त मैले अस्ति, अगाडि नै पुगिसकेको थिएँ कि रोक्का भनेको त मैले एक महिना अगाडि सुने जस्तो लाग्छ।
अनि त्यही त भर्खर भर्खर यही छुट्दै रवि छुट्न छुट्न थालेपछि बल्ल बल्ल भएको। अनि यत्रो समय किन लाग्यो होला नारायण?
अब त्यो रोक्काको त्यो त्यहाँसम्म सम्बन्धित सबै देशमा पुर्याइदिनु पर्ने होला। पासपोर्ट त उनीसँगै छ, यहाँ रोक्का छ, पासपोर्ट त साथै लिएर हिँडे, त्यो सूचना पुगेन त्यहाँसम्म, यसको रोक्का यसको क्यान्सल भन्ने कुरा होइन, त्यही भएर होला।
अनि त्यो उसलाई कारवाही गर्नु पर्दैन भने त्यो पासपोर्ट फुक्का गर्नेलाई सहकारी विभाग रे होइन।
हो
अनि जब समाचार आयो जीवी चाहिँ के भन्छ ले यति अर्ब ठगेको भन्ने समाचार आए पछाडि पासपोर्ट फुक्का गरेर रहेछ। उनले समितिमा, छानबिन समितिमा गएर के बयान दिएछन् भने मलाई जीवी राई अरू पनि सहकारीमा संलग्न छन् भन्ने थाहा थिएन, त्यसकारण गल्ती भयो, गल्ती अनुसारको सजाय भोग्न तयार छु भनेर त्यो सहकारी विभागका मान्छेले उ गरेछन्।
ले बोलेछन्।
सहकारी विभाग भने त सहकारी नियमन गर्ने हो नि, सहकारी ठगलाई भगाउने विभाग हो र?
होइन, उनले के कबुलत गरे अरे भन्दा म चाहिँ हिसाब किताब मिलाउँछु भने अरे।
भनेर भनेपछि तर त्यो समाचार त आइसकेको थियो, एउटाको मात्रै होइन, त्यो त हाम्रो कृषि सहकारीको सन्दर्भमा रोका गरेको थियो, त्यहाँ म मिलाउँछु भनेर।
समाचारमै त्यही आयो होइन।
अनि मिलाउँछु भने मान्छेको सहकारी के पासपोर्ट फुका गरेपछि त भाग्दैन,
पैसा लिन जान्छु भने नि त नारायण,
पैसा विदेशमा हुन्छ।
विदेशमै त लगाएको छ त पैसा, उनले पैसा विदेशमै लगाएको छ। म पैसा लिएर आउँछु यताउति मिलाउँछु भनेरै भन्यो होला नि, त्यहाँबाट त्यो पासपोर्ट फुका गरिदियो, पैसा त सबै लगेकै उतैतिर होइन।
ओहो, हरर र गाँजाको बास्ना आयो त।
ठिक छ त, पशुपति एरिया हो, शिवरात्रि पनि लाग्ने बेला भयो होइन।
शिवरात्रि लाग्यो जस्तो, ढल्लेलाई बिस्तारै
ठिक छ। अब यस्तै छ नारायण, भोक लाग्यो, बिहानदेखि केही खाएको छैन, अघि भर्खर रोटी खाएँ तिनवटा।
बिचरा बोल्न पनि नसक्ने हुनुभएछ, तिनवटा रोटीले।
गाह्रै छ हौ, किनभने बिहानै बिहानै उठेर आएँ म, अनि कोही थिएन नि, मैले पुरै किनमेल सबै 100% यताउति यताउति।
आउँदा त कोही थिएन
धन्न मलाई चाहिँ विश्वास गर्दा रहेछ नि, एउटा कुरा झन्डै बिर्सेछु क्या मैले, धेरैले विश्वास गर्दा रहेछन् नि, यो पूजाको चाहिँ कोषाध्यक्ष मलाई बनाइदिए साथीहरूले।
हो र? हिनामिना त भएन। हिनामिना।
अब होइन, अब मलाई हिसाब किताब दिएँ भन्यो भने मसँग हिसाब किताब छैन है, किनभने खुर्र गरेर तेल ल्यायो, खुर्र गरेर चाहिँ तपाईँको खोर्सानी ल्यायो, खुर्र गरेर के आयो भने त्यो एक एकवटाको त तपाईँको त्यो बिल त आउँदो रहेनछ होइन, बिल सिल केही छैन, एउटै छैन है।
भनेपछि तपाईँलाई अख्तियार लाग्न सक्छ।
अब भरे मलाई केरकार गऱ्यो केरकार गर्नु चाहिँ सक्छन् होइन, तर त्यति साह्रो गर्छन् जस्तो लाग्दैन, 2-4 हजार भए होइन, तर विश्वास गरेर दियो मलाई पैसा साथीहरू होइन।
तर अख्तियार लाग्न सक्छ तपाईँलाई।
हेरौँ अब के छ, भरे भरे हिसाब किताब बुझाउने त गर्छु म होइन, विश्वास गरेछन् गर्दैनन् हेर्दै जाउँ, अहिलेसम्म त विश्वास गरिरहेका छन्
ल कुरो धेरै गर्नु मन थियो तपाईँलाई, बिचरा भोक लाग्यो अरे।
होइन।
अब स्वस्थानीको अनि स्वस्थानी माताको अब कृपाले अब चाहिँ केही हुन्छ कि?
भन्नु न भन्नु के छ भने, बाँकी केही छ भने होइन। अब यदि देख्नुभयो भने यसले धेरै खट्यो, बिहानदेखि आएर नखाई नखाइकन खट्यो, धेरैलाई प्रसाद खुवायो, अब यो केटोलाई पनि एउटा केही गरिदिउँ न भनेर
दया माया कृपा हुनसक्छ।
कृपा भयो भने छुट्टै कुरा हो। त्योभन्दा बढी त मैले के गर्न सकिनँ होइन, पूजापाठ साथीहरूले पनि गरिराखेका छन्, मैले यसो ढोगेँ मात्रै, बाँकी मैले सबै म्यानेज गरेँ होइन। अब कृपा हो छ भने के स्वस्थानीको के व्रत बसेर के पाएको अरे, कसले के पायो अरे, गोमा के कसले के अरे के थियो मैले नि बिर्सेँ।
कि पार्वतीले शिव पाएको होइन, अनि के गोमाले हो कि खोइ के हो?
होइन, यो त शिवरात्रिमा पो होला त, कि के हो शिवरात्रि के को व्रत लिएर पो होला त, स्वस्थानीकै लिएर?
होइन, यही स्वस्थानीको व्रत बस्या भने
अनि शिवरात्रिमा व्रत बस्छन् त नि, शिव केमा उसमा तिजमा पो हो त, तिजमा हो।
त्यो तिजमा हो, तिजको छुट्टै हो, तर यो छुट्टै हो। खोइ के के हो अब यो हामी धेरै नजान्ने कुरामा धेरै के भन्छ ओझे नबनौँ होइन, ओभर जान्ने नबनौँ।
अब के हो गाह्रो छ गर्ने कसले,
ठिकै छ ल, तपाईँलाई श्री स्वस्थानी माताले कृपा गरून्, तपाईँलाई धेरै आशीर्वाद प्राप्त होस्, तपाईँको छिट्टै बिहा होस् होइन, यही शुभकामनासहित तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ सर।
केही होला, केही पाएको होला, गरून्, प्राप्त होस् होस्। एकदमै धेरै धेरै धन्यवाद। अब जाउँ प्रसाद खाउँ होइन, धन्यवाद।
ल प्रसाद कस्तो छ नारायण? ल स्वस्थानी माताको प्रसाद पनि खाइयो होइन त, आफै बनाएर है। ल यता हाम्रो सुबिन कमरेड पनि हुनुहुन्छ, यता हाम्रो लक्ष्मण कमरेड पनि आउनु भएको छ। प्रसाद चाहिँ हामी खाँदैछौँ। यता पुरै प्रसाद वितरण कार्य चलिरहेको छ, झ्याम झ्याम। यता पूजा आजा चलिरहेको छ। यता हाम्रो गुरुले टिका सिका लगाइदिँदै हुनुहुन्छ। आज चाहिँ यसरी स्वस्थानी माताको साङ्गे गरिएको स्थल भनेर हामी देखाउँदैछौँ। गोपाल सर अलिकति थपौँ केही? होइन, केही थपेर खानुहोस् है त, थपेर खानुहोस्, छ के टन्न छ, टेन्सन नलिनुहोस्।